आइसक्नु भएको छ। म कक्षा सुरु गर्छु है त। बाहिर ननिस्कौँ, सबैलाई भनौँ स्वस्थ रहौँ, घरमै बसौँ। नमस्कार विद्यार्थी तथा पाठकवृन्द, म सहजकर्ता होमनाथ भट्टराई। लकडाउनको यो अवधिमा एसईई तयारी गरिरहेका विद्यार्थीलाई लक्षित गर्दै जुम कार्यक्रम मार्फत अनिवार्य नेपाली विषयको पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको विषयवस्तुतर्फ भाइ बहिनीहरूलाई डोर्याउन चाहन्छु र यति बेलासम्म आइसक्नु भएको छ 54 जना। आजको विषयवस्तुतिर लागौँ भाइ बहिनीहरू। वाक्य रचना र घटना वर्णनसँग आज हामी रहन्छौँ। त्यसपछि वाक्यमा प्रयोग दुईवटा शीर्षक आजको केन्द्रबिन्दुमा रहन्छन् र यी दुईवटा शीर्षक मध्ये तपाईहरूलाई याद पनि छ, प्रश्न नम्बर 3 मा वाक्यमा प्रयोग गर्ने प्रश्नहरू सोधिन्छन्। त्यस्तै प्रश्न नम्बर 9 मा घटना वर्णन तथा वाक्य रचनासँग सम्बन्धित प्रश्न सोधिन्छ। प्रश्न नम्बर 9 र प्रश्न नम्बर 3 केन्द्रित अभ्यास र छलफल आजको कक्षामा हामी गर्दैछौँ। अहिलेसम्म 55 जना आइसक्नु भएको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ वाक्य रचना तथा घटना वर्णन। यो प्रश्न नम्बर 9 मा सोधिने शीर्षक वा पाठ हो। यसमा काल र पक्षबाट अनि भाव वा अर्थबाट पर्ने गरी माथि सोधिएका मध्ये माथि प्रश्न नम्बर 7 मा सोधिएका मध्ये नदोहोरिने गरी काल पक्ष र भाव वा अर्थबाट सोधिएका प्रश्नमध्ये नदोहोरिने गरी प्रश्न नम्बर 9 मा तपाईहरूलाई वाक्य रचनाका लागि वा घटना वर्णनका लागि प्रश्न सोधिन्छ। भाइ बहिनीहरू, यसमा तपाईहरूलाई निकै सजिलो लाग्ला। काल पक्ष र भाव वा अर्थसँग सम्बन्धित विषयवस्तु, धातुमा लाग्ने प्रत्ययहरू यी तपाईँले लामो समयदेखि पढ्दै आउनु भएको छ। 4-5 कक्षादेखिबाट लगभग हेर्दै आउने हो भने 8 कक्षासम्म आइपुग्दा तपाईँले काल र पक्ष अनि भाव वा अर्थसँग सम्बन्धित विषय वा लाग्ने प्रत्ययहरू निर्माण गर्ने, खाली ठाउँ भर्ने अभ्यासहरू थुप्रै गरेर आइसक्नु भएको छ। र आज हामी यसैमा रहन्छौँ। काल र पक्ष, भाव वा अर्थसँगको वाक्य रचना वा घटना वर्णन। यसमा तपाईँले केही कुराहरू ध्यान दिएर सिर्जना गर्नुपर्छ अथवा उत्तर दिनुपर्छ, रचना गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँहरूले काल र पक्ष र भाव वा अर्थसँग सम्बन्धित प्रत्ययहरू र विषय जान्नु आवश्यक छ। भाइ बहिनीहरू, हेर्नुहोस् त, स्क्रिनमा देखिएको छ। एकजनाले पढेर सुनाइदिन सक्नुहुन्छ।
कुनै विषयमा केन्द्रित भई निर्देशित काल कुनै विषयमा केन्द्रित भई निर्देशित काल, पक्ष र भाव वा अर्थका क्रियापदको प्रयोग गर्दै कुनै घटनाको वर्णन गर्नुलाई वाक्य रचना भनिन्छ।
ल, मानसी, धन्यवाद मानसी तिमिल्सिना। कुनै विषयमा केन्द्रित भई निर्देशित प्रश्नमा निर्देशन गरिएको हुन्छ। तपाईँलाई कुन सामान्य वर्तमान, सामान्य भूत या सामान्य अथवा अपूर्ण कुनमा हो त्यसलाई प्रश्नमा निर्देशन गरिएको हुन्छ। पक्ष र भाव वा अर्थका क्रियापदको प्रयोग गर्दै कुनै घटनाको वर्णन, तपाईँको विगतको घटनाको भन्न सक्छ अनि तपाईँले बनाउनु भएको योजनाको बारेमा वर्णन गर्नुहोस् भन्न सक्छ अथवा यस्तै गरी अरू कुनै घटनाको वर्णन गर्नुलाई वाक्य रचना भनिन्छ। प्रश्न नम्बर 9 मा सोधिने र काल, पक्ष र भाव वा अर्थसँग सम्बन्धित प्रश्न। यो कार्यमूलक तरिकाले सोध्न खोजिएको, यसको व्यवहारिक रचना, काल, पक्ष र भाव वा अर्थको व्यवहारिक रचना पनि भनिन्छ। अर्को एकजनाले 2 नम्बर पोइन्ट पढिदिनुहोस् त।
यो नेपाली व्याकरणको काल, पक्ष र भाव वा अर्थको व्यावहारिक प्रयोग हो।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम अदिति।
अदिति। हुन्छ, धन्यवाद हजुरलाई, अदितिलाई। यो नेपाली व्याकरणको काल, पक्ष र भाव वा अर्थको व्यावहारिक प्रयोग हो। तपाईँले वाक्यमा खाली ठाउँ भर्ने प्रकृतिका प्रश्नहरू मात्र सोधिन्थे, त्यसले विद्यार्थीहरूले काल पक्ष र भाव वा अर्थको सूत्र मात्र घोक्ने र खाली ठाउँ भर्ने मात्र भएको हुनाले व्यवहारिक प्रयोग कमजोर भयो कि भन्ने महसुस गरेर यसरी प्रश्न सोध्न थालिएको हो। यो नेपाली व्याकरणको काल पक्ष र भाव वा अर्थसँग सम्बन्धित तपाईँको दैनिक जीवनसँग, तपाईँकै घटनासँग केन्द्रित तपाईँले वाक्यमा खाली ठाउँ भर्ने प्रकृतिका प्रश्नहरू मात्र सोधिन्थे। त्यसले विद्यार्थीहरूले काल पक्ष र भाव वा अर्थको सूत्र मात्र घोक्ने र खाली ठाउँ भर्ने मात्र भएको हुनाले व्यवहारिक प्रयोग कमजोर भयो कि भन्ने महसुस गरेर यसरी प्रश्न सोध्न थालिएको हो। यो नेपाली व्याकरणको काल पक्ष र भाव वा अर्थसँग सम्बन्धित तपाईँको दैनिक जीवनसँग, तपाईँकै घटनासँग केन्द्रित हुन्छन्। त्यसैले त्यो दैनिक जीवनसँग, तपाईँको अनुभवसँग केन्द्रित हुने भएकाले यसलाई व्यवहारिक तरिकाले यसरी सोध्न थालिएको हो। सँग केन्द्रित हुने भएकाले यसलाई व्यवहारिक तरिकाले यसरी सोध्न थालिएको हो। LIL लिल बुढा भन्ने तपाईँले बन्द गर्नुहोस् त, स्पिकर म्युट गर्नु होला है। तपाईँले अब तपाईँलाई लिल बुढा तपाईँले यो वाचन गर्नुहोस् त, तपाईँका लागि तेस्रो बुँदा भन्नुहोस् त। ल अरू कोही हुनुहुन्छ? तेस्रो नम्बर बुँदा पढिदिनुहोस् त। तेस्रो नम्बर बुँदा एकजना।
यसरी घटना वर्णन गर्दा भाषिक शुद्धतामा विशेष ध्यान पुर्याउँदै विषयवस्तुलाई सान्दर्भिक र वस्तुनिष्ठ ढङ्गले प्रस्तुत गर्नुपर्छ।
धन्यवाद। तपाईँ पविन पौडेल हुनुहुन्छ हो?
हजुर।
ल, यसरी घटना वर्णन गर्दा भाषिक शुद्धतामा पनि विशेष ख्याल गर्नुपर्छ। हामी लेख्छौँ अनि यो 3 अङ्कको सोधिन्छ, अनुमान गर्नुहुन्छ 3 अङ्कै आउँछ भन्ने अनुमान गर्नुहुन्छ, तर 3 अङ्क नआउन सक्छ। तपाईँको भाषिक शुद्धताको पनि विशेष ख्याल गरिन्छ। त्यसैले ध्यान पुर्याउँदै विषयवस्तुलाई सान्दर्भिक र वस्तुनिष्ठ भएर ढङ्गबाट वर्णन गर्नुपर्छ। तपाईँले प्रश्न नम्बर 3 मा बनाउने वाक्य र यसमा बनाउने वाक्यमा केही फरक छन्। प्रश्न नम्बर 3 मा तपाईँ कारण खुल्ने गरेर अलि लामा वाक्यहरू बनाउनुहुन्छ। प्रश्न नम्बर 9 मा चाहिँ लामा वाक्यको आवश्यकता पर्दैन, तर तपाईँले वर्णन गरेको कुरा चाहिँ भाषिक रूपमा शुद्ध हुनुपर्छ र वस्तुनिष्ठ, कुन योजनासँग, कुन घटनासँग, कुन विषयसँग केन्द्रित हुनुहुन्छ त्यसलाई ध्यान दिनुपर्छ र सान्दर्भिकता। यसको मतलब हामी तपाईँले चारवटा कुरा विशेष गरेर ध्यान दिनुपर्छ वाक्य रचना, यो काल पक्षसँग सोधिने वाक्य रचनामा, त्यसमा पनि हामी रहनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यी तीनवटा बुँदामा तपाईँले सक्रिय सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी अर्को स्लाइडमा जाँदैछौँ।
सृजन।
हेर्नुहोस् त, यहाँ तपाईँले देखिरहनु भएको छ, यसमा चारवटा कुरा छन्, देख्नु भएको छ,
चल।
देखिएको छ। ध्यान दिनुपर्ने कुराहरू तपाईँले यसमा यी चारवटा कुरामा रहेर ध्यान दिनुभयो भने र यिनीहरूमा रहेर लेख्नुभयो भने अनि भाषिक रूपमा तपाईँले शुद्ध बनाउन सक्नुभयो भने 3 अङ्क कुनै पनि काट्न मिल्दैन, पुरा पूर्णाङ्क तपाईँले पाउनुहुन्छ। र यिनीहरूमा तपाईँले ध्यान दिनुपर्ने यी चारवटा प्रश्न हुन्। असीमजी, तपाईँले माइक्रोफोन बन्द गर्नुहोस् त। असीमजी, हेर्नुहोस् त, शीर्षक तपाईँले लेखेको जुन विषयवस्तु छ, घटना वर्णन छ अथवा वाक्य रचना छ, त्यसलाई शीर्षकमा अनुबन्धित गर्नुपर्छ अथवा त्यसको उपयुक्त शीर्षक दिनुपर्छ, नम्बर 1। नम्बर 2, अनुच्छेद। तपाईँले लेखेको विषयवस्तु, तपाईँले वर्णन गरेको विषयवस्तुलाई अनुच्छेदमा संरचित गर्नुपर्छ, अनुच्छेदमा प्रस्तुत गर्नुपर्छ। अर्को छ नम्बर 3 मा फरक फरक क्रियापदको प्रयोग।
सर।
ल, म विषयवस्तुतर्फ लाग्दैछु। फरक फरक क्रियापदको प्रयोग। हेर्नुहोस् त, तपाईँले प्रयोग गर्ने क्रियापदमा आउने जुन धातु छ, तपाईँले जस्तो कालपक्षसँग जोडिने प्रत्ययहरू एउटै हुन सक्छन् अथवा कालपक्षसँग जोडिने प्रत्यय जस्तो नेछ जोडियो भने अर्कोमा पनि नेछ आउन सक्छ, तर तपाईँले प्रयोग गर्ने धातु छ जुन क्रियापद बन्ने मुख्य टुक्रा हो, त्यो के हुनुपर्छ, फरक हुनुपर्छ। फरक हुनुपर्छ भन्ने बित्तिकै सन्दर्भभन्दा टाढा हुनुपर्छ भन्ने होइन। फेरि तपाईँले वर्णन गरेको विषय र सन्दर्भसँग अघिल्लो वाक्य र पछिल्लो वाक्यको लिङ्क वा समन्वय मिलेको हुनुपर्छ। हेर्नुहोस् त, 4 नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा 4 नम्बरमा दिएको छ, सन्दर्भ वा सिलसिला मिल्नुपर्छ। अघिल्लो वाक्य एक थरी छ अनि दोस्रो वाक्य तपाईँले अर्को थरी बनाउनु भयो भने यसमा पूर्णाङ्क दिन मिल्दैन। त्यसैले अघिल्लो वाक्यसँगको सिलसिला वा सन्दर्भ अनि सोधिएको विषयवस्तुसँगको सन्दर्भ मिल्नुपर्छ। माइक्रोफोन बन्द गर्नुहोस् है, बिचमा आएको छ तपाईँहरूको डिस्टर्ब। र यसैमा यी चारवटा कुरा सम्झनुहुन्छ, नभए टिप्नुहोला, नभए स्क्रिनसट गर्नुहोला। तपाईँको मोबाइलबाट हेर्नुभएको छ भने स्क्रिनसट गर्न मिल्छ। शीर्षक, अनुच्छेद, पहिला तपाईँ लेख्नुभन्दा अगाडि शीर्षक सोचिहाल्नुहोस्। को हुनुहुन्छ? अनुप भन्ने। ल, केही सोध्न चाहनुहुन्छ? ल, पहिला शीर्षक अनुच्छेदमा लेख्नुपर्छ अनि दिनुपर्छ। यसमा लेखिएको एउटा दुईटा प्रश्नको उदाहरण हामी यहाँ हेर्न सक्छौँ। र काल र पक्षसँग तपाईँले यसरी सम्झन सक्नुहुन्छ। हेर्नुहोस् त, क्रियाका काल, क्रियाका पक्ष, छोटकरीमा तपाईँलाई सम्झनको लागि बनाइएको यो सामग्री हो। वर्तमान काल छु छौँ, भूतकाल ए यौँ इस, भविष्यतकाल ने छु ने छौँ जस्ता प्रत्ययहरू हुन सक्छन्। यसरी सम्झनुहोस्। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्ष। तपाईँलाई यो सामग्रीले क्रियाका काल र पक्षसँग सोधिने खाली ठाउँ भर्ने प्रश्नको उत्तरका लागि पनि काम गर्न सक्छ। तपाईँले टिप्न सक्नुहुन्छ आवश्यक पर्यो भने। सामान्य पक्ष भनिएको छ छु, ने छु र ए, तीनवटा प्रत्यय मैले यहाँ राखेको छु। हेर्नुहोस् त, छुले वर्तमान काल, ने छुले भविष्यत र ए लगायतकाले भूतलाई बुझाउँदछन्। असिमजी, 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 तपाईँलाई बोल्न मन लागेको छ? असिमजी, ल तपाईँ व्याख्या गर्नुहोस् त यो स्क्रिनमा देखिएको विषयवस्तुको बारेमा व्याख्या गर्नुहोस्, नत्र तपाईँ रिमुभ हुनुहोस्, लिभ गर्नुहोस्, जानुहोस् है, नत्र साउन्ड बन्द गर्नु होला। ल, डिस्टर्ब नगर्नु होला है अब है। अपूर्ण पक्ष तै दै अथवा यी रहेको भन्ने प्रत्यय पनि लाग्दछ अपूर्ण पक्षमा। सुन्नुभएको थियो कतै यी रहेको भन्ने प्रत्यय पनि आउन सक्छ। जस्तो भाइ जा प्लस यी रहेको, गइरहेको भन्ने पनि अपूर्ण पक्ष हो। त्यस्तै पूर्ण पक्ष एको एकी एका लाग्छ। अज्ञात पक्ष एछु एछौँ एछ, अभ्यस्त पक्ष चाहिँ थियो थे थी अथवा थ र यका विभिन्न रूपहरू लाग्न सक्छन्। यति मात्र होइन, तपाईँले यो वाक्य रचनाका लागि का भाव वा अर्थसँग सम्बन्धित प्रत्यय अथवा यी कुरा पनि तपाईँले जान्नुपर्छ यो प्रश्नको उत्तरको लागि। सामान्य अर्थ छु छौँ अनि ये यौँ अनि ने छु ने छौँ जस्ता सामान्य अर्थ चाहिँ वर्तमान भूत र म आएको हुँ, त्यसैले डिस्टर्ब नगर्नुहोला। र सामान्य अर्थ हेर्नुहोस् त, छु छौँ वर्तमान भूत र भविष्यत बुझाउने यी सबै आउन सक्छन् सामान्य अर्थमा। त्यस्तै 2:30 भइसकेको छ, अब 15 मिनटको समय मसँग बाँकी छ। र यस्तै गरी आज्ञार्थका प्रत्ययहरू पनि तपाईँले सम्झनुपर्छ। अनि इच्छार्थमा यसरी लाग्छन्। अर्को छ सम्भावनार्थ र सङ्केतार्थ। यी क्रियाका भाव वा अर्थसँग जोडिएका र तपाईँले वाक्य रचना र क्रियाको भाव वा अर्थ जुन खाली ठाउँ भर्ने प्रश्न पनि सोधिन्छ, त्यसका लागि संक्षिप्त रूपमा यसरी तपाईँ तयारी गर्न सक्नुहुन्छ। अब यसको आधारमा कसरी हो त लेख्ने, उत्तर कसरी लेख्ने?
सर अहिलेको स्लाइड देखाउनु न।
हजुर, अघिल्लो स्लाइडमा जाउँ। ल हेर्नुहोस् त, भयो।
हजुर सर।
ल म अर्को स्लाइडमा गएँ है त। एउटा प्रश्न छ यसमा, एकजनाले पढिदिनुहोस् त। ल,
अभ्यस्त भूतका फरक फरक क्रियापदको प्रयोग गरी तीन वाक्यमा तपाईले विगतमा गर्ने गरेको कामको वर्णन गर्नुहोस्।
यो तपाईँका लागि सोधिएको प्रश्न हो हैन, कुनै सेटमा चाहिँ एसईमा सोधिएको प्रश्न हो। अब यसको उत्तर कसरी लेख्ने हेर्नुहोस् त। म पहिले पहिले साथीहरूसँग बजार घुम्न जान्थेँ, अनि त्यस्तै गरी म बुबा आमालाई घरको काममा सघाउँथेँ, अनि त्यस्तै गरी मैले किनेका सामानहरू अरूले पनि मन पराउँथे। ठिक छ यो उत्तर?
सर।
हजुर,
छैन सर।
मानसी बोल्दै हुनुहुन्छ। ल, किन छैन मानसी?
जान्थेमा चन्द्रबिन्दु लाउँछ।
ल म मानसीलाई माइक्रोफोन दिएँ सुरुमा।
यसमा चाहिँ पहिला शीर्षक छैन, अनि अनुच्छेदमा पनि लेखिएको छैन,
अनुच्छेदमा पनि लेखिएको छैन, शीर्षक छैन, अनि
अनि सन्दर्भ पनि मिले छैन।
सन्दर्भ पनि मिलेको छैन। त्यसैले यो चाहिँ के छ, यो बेठिक छ। अनि यसमा चाहिँ चन्द्रबिन्दु पनि लगाइएको छैन आवश्यक परेको ठाउँमा, होइन? यो भएन है, तपाईँले यसरी लेखेर पाउनुहुन्न।
हजुर।
कुनै कुनै विद्यार्थी भाइ बहिनीहरूले हामीले कापी परीक्षण गर्दाखेरि भेटेका थियौँ यसरी, अनि 1 2 3 दिएर पनि लेख्नु भएको भेटिएको थियो। यसरी लेख्न पाइँदैन, यो बुँदागत रूपमा यसरी पाइँदैन। अर्को नमुना हेर्नुहोस् त, ल एकजनाले पढिदिनुहोस् त, यो को हुनुहुन्छ?
म पहिले पहिले साथीहरूसँग बजार घुम्न जान्थे। बजारमा मन परेका सामानहरू खोजेर किन्थे। मैले किनेका सामानहरू अरूले पनि मन पराउँथे।
यसमा सन्दर्भ चाहिँ मिलेको छ तर सङ्गति चाहिँ मिलेको छैन। अगाडि प्रथम पुरुषको म कर्ता राखिएको छ, जान्थेमा चन्द्रबिन्दु हुनुपर्थ्यो, जान्थेमा चन्द्रबिन्दु छैन, हैन? त्यो एउटा कारण। अर्को यसमा के छैन?
शीर्षक।
शीर्षक पनि छैन। त्यसैले यो अनुच्छेदमा छ अनि सन्दर्भ पनि मिलेको छ, तर यसमा सङ्गति भाषिक रूपमा यो शुद्ध छैन र शीर्षक पनि छैन। उसो भए के हुन्छ, यो पनि तपाईँले यसरी पनि लेख्न मिलेन अथवा यसमा पनि पूर्णाङ्क पाउने अवस्था रहँदैन। हामी अर्को स्लाइडमा जान्छौँ। यसको सही तरिकाले लेखिने उत्तर के हो त नि, कसरी जान्छ ल हेर्नुहोस्। यो शीर्षक हो है, यसको हुन्छ, देख्नु भएको छ नि। मैले यहाँ शीर्षक विगतको काम भनेर राखेको छु, यो यसको शीर्षक हो र यसमा यो यसको उत्तर हो। ल एकजनाले पढिदिनुहोस् त।
विगतको काम। म पहिले पहिले साथीहरूसँग बजार घुम्न जान्थे। बजारमा मन परेका सामानहरू रोजेर किन्थे। मैले किनेका सामानहरू अरूले पनि मन पराउँथे।
धन्यवाद मानसी तिमिल सिन्हालाई, तपाईँले राम्रोसँग वाचन गर्नुभएको छ, पढिदिनु भएको छ। र यसमा यो उत्तर के छ, यो उत्तर ठिक छ कि छैन? अब तपाईँहरू भन्न सक्नुहुन्छ, एकजनाले भनिदिनुहोस् त, ठिक छ कि छैन यो उत्तर?
ठिक छ सर।
पविन पौडेलले भन्नुभएको छ ठिक छ। जस्तै यहाँ चन्द्रबिन्दु पनि लगाइएको छ हेर्नुहोस् त, होइन, यसमा। अनि मसँग मिल्ने यो प्रथम पुरुषसँग सङ्गति पनि मिलेको छ। त्यस्तै गरी यहाँ पनि चन्द्रबिन्दुको आवश्यक छ, किनभने यो मसँगै जोडिएको छ। त्यसैले बजारमा मन परेका, यहाँ उद्देश्य नभए पनि उद्देश्य यसको के हो, कर्ता के हो, म नै हो। बजारमा मन परेका सामानहरू रोजेर किन्थे भनेको छ, किन्ने व्यक्ति म नै हुँ त्यति बेला बजार जानेसँग। अनि मैले किनेका सामानहरू अरूले पनि मन पराउँथे भनिएको छ। यो अरू भन्ने सर्वनाम अनुसार चाहिँ यहाँ चाहिँ क्रियापद राख्नुपर्ने भएको हुनाले यसमा के छैन भाइ बहिनीहरू? थेको माथि के छैन?
चन्द्रबिन्दु छैन।
चन्द्रबिन्दु छैन है।
चन्द्रबिन्दु।
यो कारणले गर्दाखेरि यो भाषिक रूपमा यो अनुच्छेद के छ? शुद्ध छ एउटा है। भाषिक रूपमा यो अनुच्छेद शुद्ध छ, यसमा शीर्षक पनि छ र यसमा सन्दर्भ पनि मिलेको छ। सन्दर्भ भन्नाले हेर्नुहोस् त, म पहिले पहिले साथीहरूसँग बजार घुम्न जान्थेँ, बजार गइएको, यहाँ चाहिँ के छ, बजार गइएको छ है, यसलाई ख्याल गर्नु होला है, साथीहरूसँग बजार गइएको छ। अनि बजारमा मन परेका, यो पहिलो वाक्यमा बजार गएपछि VTN V10, तपाईँ लिभ गर्नुहोस् त, तपाईँले पढ्नु न V10 VTN V10 कि म्युट गर्नुहोस् कि लिभ गर्नुहोस् है, डिस्टर्ब नगर्नुहोस्। र अघिल्लो वाक्यमा के छ, बजार घुम्न जान्थे भनिएको छ, बजार जाने सन्दर्भ यसमा आएको छ। त्यसैले बजारमा गएपछि के गर्नुभयो त, त्यो अघिल्लो वाक्यसँगको सन्दर्भ यो सिलसिला यो तपाईँले यसलाई ध्यान दिनुपर्छ। बजारमा मन परेका सामानहरू रोजेर किन्थे। अब किनेपछि के हुन्छ त, तपाईँले सामान किन्नुभयो, किनेका सामान चाहिँ के हुन्थे अथवा सामानसँग त्यो यो सन्दर्भसँग दोस्रो वाक्यसँग तेस्रो वाक्यको लिङ्क वा समन्वय तपाईँले मिलाउनु पर्छ। मैले किनेका सामानहरू अरूले पनि मन पराउँथे, त्यसैले यो उत्तर के छ, यो शुद्ध छ। यसमा तपाईँले 3 अङ्कमा 3 अङ्क पाउन सक्नुहुन्छ भाइ बहिनीहरू। अब यस्तै गरी हामी अर्को एउटा नमुनामा लाग्दैछौँ र लेख्ने भनिएको छ। अब यसको उत्तर के हुन्छ होला हेर्नुहोस् त। ल एकजना पढिदिनुहोस् त। ग्रीष्मी पौडेल आउनुभएको छ।
भविष्यको योजना। म समाजमा रहेका असहाय र अशक्तलाई सहयोग गर्नेछु। उनीले ठूलो राहत महसुस गर्नेछन्। म असल शिक्षा र कर्मले एक कुशल समाजसेवी बन्नेछु।
धन्यवाद ग्रीष्मी पौडेललाई, तपाईँले यहाँ भएको उत्तर सुनाइसक्नु भएको छ। म समाजमा रहेका भविष्यको योजना के हो त, तपाईँले बनाएको योजना अथवा तपाईँले कस्तो योजना बनाउनु भएको छ त्योसँग केन्द्रित रहन्छ।
म समाजमा रहेका असहाय र अशक्तलाई सहयोग गर्नेछु। हेर्नुहोस् त, अब सहयोग गरेपछि के हुन्छ? तपाईँले सहयोग गर्ने त्यो योजना त बनाउनु भयो। उनीहरूले बनाउनु होला यसलाई। मैले यहाँ टाइप गर्दा सिधै टाइप गरेको त्यसैले छुटेछ। ठुलो योगदान राहत महसुस गर्नेछन्, यो अशक्तहरूसँग जोडेर राखिएको छ र राहत उनीहरूले चाहिँ सहयोगको महसुस गर्नेछन्, नेछन् नै आएको छ। म असल शिक्षा र कर्मले एक कुशल समाजसेवी बन्नेछु। तपाईँको भविष्यको योजना के हो? अनुप पोखरेल, माइक बन्द गर्नुलाई। तपाईँको भविष्यको योजना के रहेछ? एकजनाले भनिदिनुहोस् त, एकजनाले भनिदिनुहोस् त, भविष्यको योजना के रहेछ यसमा? यो अनुच्छेदमा देखाए अनुसार।
समाजसेवी बन्ने।
धन्यवाद दिप्सन पबिनलाई।
समाजसेवी।
एक कुशल समाजसेवी बन्ने भविष्यको योजना हो। र यसरी तपाईँले शीर्षक हुनु पर्यो, अनि अनुच्छेदमा लेख्नुपर्छ, अनि सिलसिला वा सन्दर्भ मिलाउनुपर्छ र फरक फरक क्रियापद प्रयोग गर्नुपर्छ र साथसाथै भाषिक रूपमा तपाईँले लेखेको निबन्ध के अरे अनुच्छेद चाहिँ के हुनुपर्छ, शुद्ध हुनुपर्छ, अनि बल्ल यसले ठिक हुन्छ अथवा पूर्णाङ्क पाउन सक्दछ। यो हामीले वाक्य रचनासँग, काल र पक्षको वाक्य रचनासँग जोडिएका केही नमुना प्रश्न उत्तर हामीले गरेका छौँ। अब।